प्रस्तुत छ 2077 साल चैत्र महिनाको 5 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ आज पनि म टीका पौडेल आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बिहिबारको दिनमा उनै आफ्ना इष्ट देवी देवता, कुलदेवी देवताको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले आजको दिन सबैलाई आशीर्वाद दिनुहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न चाहनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल चैत्र महिनाको 5 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 मार्च महिनाको 18 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्ला अथवा पञ्चमी तिथि आज रात्रिको 11:48 मिनटसम्म, त्यस पछाडि षष्ठी। भरणी नक्षत्र आज बिहानको 8:55 मिनटसम्म, त्यस पछाडि कृतिका। वैधृति योग आज बिहानको 8:36 मिनटसम्म, त्यस पछाडि विष्कुम्भ योग रहनेछ। बवकरण आज बिहानको 10:45 मिनटसम्म, त्यस पछाडि बालवकरण रहनेछ। मेष राशिमा चन्द्रमा आज अपराह्नको 3:35 मिनटसम्म, त्यस पछाडि वृष राशिमा। श्री सूर्य मीन राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बासोल दक्षिण दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज अपराह्नको 3:35 मिनटभित्र जन्मने बालबालिकाहरूको राशि मेष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:12 मिनटमा, सूर्यास्त बेलुकाको 6:13 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:43 मिनटदेखि दिउँसोको 3:13 मिनटसम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 6:12 मिनटदेखि बिहानको 7:42 मिनटसम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 7:42 मिनटदेखि बिहानको 10:43 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:43 मिनटदेखि दिउँसोको 1:43 मिनटसम्म रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:49 मिनटदेखि मध्याह्नको 12:37 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा नै शुभ रहनेछ र चन्द्रमा अनुसार पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो हुनेछ, पूर्व दिशातिर फर्किएर। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गर्न सक्नुहुनेछ। आज पनि सूर्य उदयकालीन अवस्थामा मेष राशिमै चन्द्रमा रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु र मङ्गल, चन्द्रमादेखि आठौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि एकादश भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि बाह्रौँ भावमा मीन राशिमा सूर्य र शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आजको दिनमा आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज धन धान्य र सुख समृद्धितर्फ तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। आज अपराह्नको 3:35 मिनटदेखि उता चन्द्रमाले द्वितीय स्थानमा धनबाणी कुटुम्बका घरमा प्रवेश गर्ने देखिन्छ, तर त्योभन्दा अगाडि भने आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहने देखिन्छ। आज तपाईहरूले विभिन्न सरसामग्रीहरू किनमेल गर्दै गर्दा महँगोमा पर्न सक्ने सम्भावना चाहिँ रहन्छ, त्यसैले मोलतोल गर्न भने नबिर्सनुहोला। आजको दिनमा तपाईहरूले बेलुकाको 3:35 मिनटदेखि उताको समयमा बिल्कुल नयाँ काममा हात लगाउनु चाहिँ त्यति राम्रो हुँदैन, तर त्योभन्दा अगाडि भने तपाईहरूले कुनै पनि नयाँ कार्यहरूमा अगाडि बढ्न पनि सक्नुहुनेछ। आर्थिक पक्षमा पूर्ण मन्दी नै आउँछ भन्ने खालको दिन चाहिँ होइन, तपाईहरूलाई पूर्ण बेफाइदा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर अलिकति बेलुकाको समयमा अल्छीपना बढ्न सक्छ, तर दिनको सुरुवातमा भने तपाईहरू आफ्ना कार्यक्षेत्रहरूमा अलिकति ध्यान केन्द्रित गरेरै अगाडि बढ्न सक्ने सम्भावना चाहिँ रहनेछ। आजको दिनमा तपाईहरूले आर्थिक पक्षलाई सबल बनाउनका लागि केही न केही कदम चाहिँ चाल्नै पर्ने पनि देखिएको छ। आज लाभमूलक काम तपाईहरूको बन्न सक्ने सम्भावना पनि रहनेछ। आज पारिवारिक समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम हुन सक्ने दिन पनि हो। विभिन्न उल्झन आदिलाई तपाईहरूले समाप्त गर्न सक्ने दिन रहेको छ। आज नाता गोताभित्रका सदस्यहरूको काममा पनि आफूले केही समयहरू दिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। बेलुकाको समयमा खानपानमा नियन्त्रण गर्नुभयो भने अथवा खानपानलाई सुधार गर्ने प्रयत्न गर्नुभयो भने स्वास्थ्य पनि राम्रो रहनेछ। श्रममूलक काममा तपाईहरूलाई पूर्ण निराशाको अनुभूति नहोला। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ, तर घरिघरि मन भावुक र उताउलो बन्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा भर्खर चिनजान भएका व्यक्तिहरूमाथि छिटो भरोसा गरिहाल्नु चाहिँ राम्रो हुँदैन। आज तपाईहरूले बोलेर पनि केही कामहरू बनाउन सक्ने सम्भावना चाहिँ रहनेछ। पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा कर्मचारी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। विशेष तपाईहरूले आफ्नो काममा विशेष खट्न सक्ने दिन त हो नै भने विशेष तपाईहरू प्रवास क्षेत्रमा हुने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने दिन रहन्छ। प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन त होइन, तर बेलुकाको समयमा चाहिँ प्रेमी प्रेमिकाले आजको दिनमा पनि केही बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन चाहिँ रहेको छ। गृहिणी वर्ग आदिका लागि समय खासै नराम्रो छैन। सन्तति आदिका कुनै पनि समस्याहरूलाई हल गर्न अभिभावक वर्गहरू जागरुक हुनुपर्ने दिन चाहिँ रहेको छ। कृषक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। सञ्चार खेलकुद आदिका क्षेत्रमा आजको दिनमा अलिकति ज्यादा खट्नु पर्ला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले दिनको सुरुवातमा चाहिँ समय केही निराशाजनक रहेको महसुस गर्न सक्ने सम्भावना भए तापनि दिन ढल्किँदै जाँदा मन भुलाउने उपायको खोजी गर्न सक्ने सम्भावना रहनेछ र तपाईहरूलाई केही न केही सुख र सन्तोष मिल्न सक्ने सम्भावना पनि रहन्छ बेलुकाको समयमा। आज दिउँसोको 3:35 उता चन्द्रमा तपाईहरूको आफ्नो राशिमा रहने देखिन्छ। त्योभन्दा अगाडि चाहिँ तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा रहने देखिन्छ। आज तपाईहरूका शत्रुहरू परास्त हुन सक्ने सम्भावना रहेको छ। आजबाट खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ तपाईहरूका लागि। त्यसैले पनि हाँसखेल र मनोरञ्जन आदिका लागि मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। विशेषतः आजको दिनमा तपाईहरूका अधुरा कामहरू पूर्ण हुन सक्ने सम्भावना पनि रहनेछ। बेलुकाको समयमा स्वास्थ्यमा केही समस्याहरू थियो भने क्रमिक रूपमा सुधार आउन सक्ने सम्भावना रहनेछ। केही शरीर चङ्गा भएको महसुस गर्न सक्नुहुन्छ। आजको दिनमा विशेष आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। विशेष तपाईहरूले चाहिँ वैदेशिक प्रयोजनका कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो हो। विवादित विषयहरूमा तपाईहरूको जय हुन सक्ने सम्भावना रहनेछ। परोपकारका क्षेत्रमा आकर्षण बन्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। इष्ट मित्र आदिले तपाईको काममा साथ दिनेछन्, तपाईको प्रशंसा गर्न सक्ने सम्भावना रहनेछ। आफ्नो निर्णयमा गरिएका कामबाट पूर्ण बेफाइदा हुँदैन, तर अरूले भनेका कुराहरूमा चाहिँ अलिकति ज्यादा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहन्छ र अरूले ज्यादा आफूलाई चाहिँ हौस्याउन सक्ने सम्भावना पनि रहन्छ। त्यसबाट चाहिँ बचेर अगाडि बढ्नुपर्छ। बन्द व्यापार आदिका क्षेत्रमा दिनको सुरुवातमा अलिकति ज्यादा तपाईहरूलाई अल्छी लागे तापनि दिन ढल्किँदै जाँदा तपाईहरूले विशेष आफ्नो काममा खट्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले सुख दुःख साटासाट गर्ने व्यक्ति पनि भेट्न सक्ने सम्भावना रहनेछ। आफ्ना मनका कुराहरू कसैलाई सुनाउन सक्ने दिन हो। यसको मतलब आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ काम धन्दा आदिको सुरुवात चाहिँ अपराह्नको 3:35 भन्दा अगाडिको समयमा नगरेको राम्रो हुन्छ। त्यस पछाडि पनि शुभ समय हेरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा घिउ कलरको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। प्रेमी प्रेमिकाका लागि पनि बेलुकाको समय केही राम्रो मान्न सकिन्छ। आजको दिनमा खेलकुद सञ्चार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति बिहानको समयमा आफूलाई समस्या परेको महसुस गर्न सक्ने दिन भए तापनि बेलुकाको समयमा तपाईहरूले पनि मन भुलाउन सक्नुहुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि नयाँ ज्ञान लिनका लागि दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता शुक्र देवता, कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा धेरै ठुला ठुला आशा र महत्वाकांक्षाहरू राखेर तपाईहरुले कुनै पनि काममा अगाडि बढ्नुभन्दा पनि महत्वाकांक्षाहरू त्यागेर अगाडि बढ्नु तपाईहरुका लागि श्रेयस्कर हुने देखिन्छ। आजको दिनमा दिनको सुरुवातमा राज्यस्थानमै चन्द्रमा रहने देखिन्छ, यानि कि 11औं भावमा दिउँसोको 3:35 सम्म चन्द्रमा रहने, त्यस पछाडि 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। त्यसैले दिनको सुरुवातमा तपाईहरुले सन्तति पक्ष आदिबाट अभिभावक वर्गले केही साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आफ्ना कार्यक्षेत्रहरूमा विशेष तपाईहरु लागि परेर अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। कसैप्रति तपाईहरुले रिस राग राख्नु आजको दिनमा पटक्कै राम्रो हुँदैन। प्रतिशोधको भावनालाई त्यागेर अगाडि बढ्नु राम्रो हुनेछ। आफूले गरेका प्रयास र उद्यममा पूर्ण निराशा नै भोग्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर बेलुकाको समयमा भने अलिकति तपाईहरुले चाहिँ आफूले आफैलाई चाहिँ नराम्रो भएको महसुस गर्न सक्ने सम्भावना पनि रहन्छ। आफूले गरेको प्रयास चाहिँ अलिकति कम भएको जस्तो तपाईहरुलाई फिल हुन सक्छ। आज कृषिजन्य व्यवसायमा गरिएको मेहनतबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। सानातिना कामको झमेला आदिलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ। समस्या आदिलाई हल गर्न सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। अनावश्यक यात्राबाट चाहिँ जोगिएको राम्रो हुन्छ। आजको दिनमा लामो दूरीको यात्रामा निस्कँदै गर्दाखेरि चाहिँ अलिकति आफूले होस पुर्याउनु पर्ने चाहिँ हुन्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ, नत्र सरसामानहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना पनि रहन्छ। बेलुकाको समयमा तपाईहरुले यो कुरालाई ज्यादा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले चाहिँ पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। तर्क, बहस र वाद विवाद आदिमा तपाईहरुको विजय हुन सक्ने सम्भावना रहन्छ। फेरि यसो भनिरहँदा आफूले ज्यादा लापरवाही पनि गर्न चाहिँ हुँदैन। धार्मिक गतिविधि र दर्शन अध्यात्मतर्फ तपाईहरु चाहिँ लाग्न सक्ने सम्भावना रहन्छ। कसैले न कसैले आफूलाई केही कुराको चाहिँ प्रेरणा दिन सक्ने सम्भावना पनि रहन्छ। शुभ काममा अगाडि बढ्नका लागि आनन्द प्राप्ति र भोगविलासतर्फ पनि तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने, मन केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरु सञ्चार क्षेत्रमा, खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने आफ्नो काममा ध्यान दिन सक्नुहुन्छ र तपाईहरुलाई पनि राम्रो हुन्छ भन्ने खालको दिन हो। हलुका कालो रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहँदा तपाईहरुलाई राम्रो पनि होला। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठनमा चाहिँ विशेष आफूलाई राम्रो भएको महसुस गर्न सक्ने दिन हो। प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्षम बन्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन नभए तापनि बेलुकाको समयमा चाहिँ तपाईहरुले पनि सतर्क रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता श्री कृष्ण भगवान, कार्य सिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा चिताउँदै नचिताएका कामहरू बन्न सक्ने सम्भावना बोकेको दिन हो। महत्त्वपूर्ण कार्यहरू सिद्धि हुन सक्ने दिन आजको दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। त्यसैले आज तपाईहरूबाट अलिकति अल्छीपना हट्न सक्ने दिन पनि हो। कार्यमा चाहिँ जागरुक भएर अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूमा आँट हिम्मतको चाहिँ अलिकति वृद्धि हुन सक्ने दिन पनि हो। मातापिता वा मान्यजन आदिको सहानुभूति वा आशीर्वाद तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। गरेका काममा आफू सफल हुँदा मन प्रसन्न हुन सक्ने दिन पनि रहेको देखिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा नै रहने देखिन्छ दिउँसोको 3:35 सम्म। त्यस पछाडि चन्द्रमाले फेरि 11औं भावमा प्रवेश गर्ने देखिन्छ। दशम भावमा चन्द्रमा रहिन्जेलसम्म विशेषतः तपाईहरूले आफ्नो कर्मक्षेत्रलाई सुधार गर्न सक्ने सम्भावना रहनेछ।
कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो हुँदै जान्छ भने विशेषतः तपाईहरुले सट्टापट्टा आदिका काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरुका लागि रहन्छ। तर माताको स्वास्थ्यमा केही ध्यान दिएर अगाडि बढेको राम्रो हुनेछ र पिताको स्वास्थ्यमा पनि केही ध्यान चाहिँ दिनुपर्ने दिन रहेको छ। अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको चाहिँ सेवा शुश्रूषा गर्नुपर्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। र आजको दिनमा मान सम्मान र साख आर्जन गर्न सक्ने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। कर्मप्रति समर्पित भएर भाग्यबल बढाउने समय तपाईहरुका लागि मान्न सकिन्छ। आफ्नो पेसा र व्यवसायलाई पनि सम्हाल्न सक्नुहुनेछ। उन्नति प्रगतिका लागि गरिएको प्रयास विफल हुँदैन। आजको दिनमा 11औं भावमा राज्यस्थानमा चन्द्रमाले प्रवेश गरेपछि बौद्धिक क्षेत्रमा तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। आय आर्जनलाई वृद्धि गर्नका लागि तपाईहरुले नयाँ नयाँ चाहिँ विभिन्न आय स्रोतहरू फेला पार्नका लागि जागरुक हुन सक्ने, अलिकति ज्यादा तपाईहरुले मेहनत गर्न सक्ने सम्भावना पनि रहनेछ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्र आदिबाट पनि साथ र सहयोग जुटाउन सक्ने दिन तपाईहरुका लागि हो। अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा उत्साहमा वृद्धि हुने नै छ भने विशेषतः प्रतिस्पर्धा आदिमा पनि तपाईहरुको जित हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा स्याबासी पाउन सक्ने दिन, पुरस्कार प्राप्त गर्न सक्ने दिन पनि हो। छात्र छात्रा, विद्यार्थी वर्ग आदिले कुनै पनि प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने आज हरियो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो हुन सक्ने दिन हो। तपाईहरु रोजगारीको सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका केही असन्तुष्टिहरू कमी हुन सक्ने सम्भावना चाहिँ रहन्छ। सञ्चार क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन हो भने आजको दिनमा गृहिणी वर्ग आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता सिद्धि लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि।
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा दर्शन र अध्यात्मतर्फ तपाईहरूको मन आकर्षित बन्न सक्ने सम्भावना रहनेछ। धन धर्मतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने पनि दिन हो। आज विशेषतः कर्मक्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ। आज दिउँसोको 3:35 देखि उता त्योभन्दा अगाडि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा नै रहने देखिन्छ। आजको दिनमा बन्द व्यापार र कामधन्दाका क्षेत्रमा खट्ने समय तपाईहरूका लागि मान्न सकिन्छ। पहिलेदेखि केही समस्यामा तपाईहरू हुनुहुन्थ्यो भने ती समस्याहरूलाई हल गर्नका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। लामो दूरीको यात्राहरूका लागि समय अनुकूल रहेको छ। यदि यात्रामा निस्कने व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूका लागि केही सहजता महसुस हुन सक्छ। प्रेम सम्बन्ध तपाईहरूको केही राम्रो हुन सक्ने दिन हो, तर दिनको सुरुवातमा चाहिँ केही केही असन्तुष्टि भने तपाईहरूलाई रहन सक्ने दिन फेरि रहेको छ। दाम्पत्य सुखमा वृद्धि हुन सक्ने दिन हो। तपाईहरूका कुराहरू मिल्न सक्छ। आजको दिनमा घर सल्लाह आफूले गर्न सक्ने सम्भावना पनि रहनेछ। पारिवारिक स्थितिमा सुधार ल्याउनका लागि आफूले अलिकति ज्यादा सानो बन्नुपर्ने दिन पनि तपाईहरूका लागि रहेको चाहिँ देखिन्छ। दीर्घकालिक व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुन सक्ने सम्भावना रहनेछ। लगानीले तपाईहरूलाई केही न केही अलिकति राम्रो गर्न सक्ने सम्भावना रहन्छ। भोलिका दिनमा पनि आफूलाई राम्रो होला। आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। अभिभावक वर्गसँगको उठबस तपाईहरूका लागि राम्रो हुन सक्छ। मातापिता आदिको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुन्छ। उहाँहरूको सल्लाह महत्त्वपूर्ण तपाईहरूका लागि बन्न सक्छ। कर्मचारी वर्ग आदिका लागि प्रशंसित हुन सक्ने सम्भावना रहनेछ। आज घरायसी काममा तपाईहरूको दिलचस्पी बढ्न सक्ने दिन हो। आज गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले विशेषतः खटे अनुरूप चाहिँ आफूले खुसी महसुस पनि गर्न सक्ने दिन हो। कर्म सिद्धिको समय छ। आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको दिन होइन। आजको दिनमा तपाईहरूले दिन ढल्किँदै जाँदा अवश्य पनि आफूलाई केही अनुकूल महसुस गर्न सक्ने सम्भावना रहन्छ समयको। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति टाढिएका मित्रहरूलाई पनि नजिक्याउन सक्ने सम्भावना रहनेछ। काम र दायित्वको चाप बढ्न सक्ने सम्भावना पनि रहेको चाहिँ देखिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्दा राम्रो हुन्छ। विशेष प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि, वैदेशिक रोजगारीका सिलसिलामा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि समय केही हदसम्म राम्रो हो। आज राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, परोपकारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। छात्र छात्रा आदिले पनि तपाईहरूलाई केही राम्रो भएको महसुस गर्न सक्ने दिन रहन्छ। समग्रमा दिन खराब होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा सामान्य चिन्ता बढेको महसुस तपाईहरूलाई भए तापनि दिन ढल्किँदै जाँदा यी चिन्ताहरू तपाईहरूका चाहिँ कम भएर जान्छ र तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। गरेका प्रयासमा ढिलै भए पनि आफू सफल हुन सक्ने सम्भावना चाहिँ रहन्छ। आज अपराह्नको 3:35 उता चन्द्रमाले नवम भावमा भाग्य भावमा प्रवेश गर्ने देखिन्छ। नवम स्थाने नृप लाभम भन्ने फल तपाईहरूलाई मिल्नेछ। त्योभन्दा अगाडि आठौं भावमा चन्द्रमा रहने भएका कारणले गर्दा सानो सानो कुरामा तपाईहरूलाई चाहिँ कोही व्यक्तिहरूबाट चित्त नबुझ्न सक्ने सम्भावना रहन्छ अथवा आफूले अरूका लागि जतिसुकै राम्रो गरे तापनि अरूबाट हेर्ने दृष्टिकोण अलिकति आफूलाई चाहिँ गलत हुन्छ कि भन्ने खालको सम्भावना पनि रहनेछ। तर पनि मन सम्हाल्न सक्नुहुनेछ, आफ्नो काममा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ, जस कारणले गर्दा सानो प्रयासले पनि तपाईहरूले चाहिँ विभिन्न समस्याहरूलाई हल गर्न सक्ने सम्भावना रहनेछ। र अड्डा, अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका कामहरूलाई पनि अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ समय राम्रो मान्न सकिन्छ। अलिकति ज्यादा तपाईहरूले समय व्यतीत गर्नु पर्ला, तर पनि आत्तिनु पर्दैन। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन हुन सक्ने दिन हो। आजको दिनमा तपाईहरूको प्रशंसा हुन सक्ने दिन रहन्छ। आजको दिनमा परोपकारका क्षेत्रमा, धार्मिक क्षेत्रमा तपाईहरूको मन आकर्षित हुन सक्छ। दिन ढल्किँदै जाँदा परिवारका समस्याहरूलाई पनि तपाईहरूले हल गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ धार्मिक क्षेत्र आदिको भ्रमण गर्न सक्ने सम्भावना पनि रहन्छ अथवा यो सोच तपाईहरूमा नआउला भन्न चाहिँ सकिँदैन। बौद्धिक र प्राज्ञिक क्षेत्रमा बिहानको समयमा केही ह्रास भएको महसुस गरे तापनि दिन ढल्किँदै जाँदा प्राज्ञिक क्षमतामा पनि केही न केही तपाईहरूको वृद्धि हुन सक्ने सम्भावना रहनेछ। अलिकति तपाईहरूले सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिलेको महसुस गर्न सक्ने सम्भावना पनि रहन्छ। दिन ढल्किँदै जाँदा विशेषतः तपाईहरूले चाहिँ कालो रङको अथवा सामान्य कालो रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना पनि रहनेछ। मान, प्रतिष्ठा र सामाजिक मर्यादाप्रति तपाईहरूले केही सजग भएर अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ र तपाईहरूले चाहिँ दोस्रो व्यक्तिलाई ज्यादा साथ र सहयोग गर्न सक्ने दिन पनि हो। आजको दिनमा तपाईहरूका लागि अल्छी लाग्दो समय चाहिँ होइन। गृहिणी वर्ग आदिले पनि आफ्ना कामधन्दा आदिप्रति निकै जागरुक हुन सक्ने दिन चाहिँ रहेको छ। बेलुकाको समयमा सन्तति आदिका कुनै पनि समस्याहरूलाई अभिभावक वर्ग आदिले हल गरिदिन सक्ने सम्भावना पनि रहनेछ भने आजको दिनमा सञ्चार, खेलकुद आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिले भने दिनको सुरुवातमा ज्यादा मेहनत गर्नुपर्ने र आफूले मेहनत गरे अनुरूप आफूलाई फल नभएको अथवा फल प्राप्ति नभएको महसुस तपाईहरूले गर्न सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिकाका लागि दिनको सुरुवात खराब भए पनि बेलुकाको समय राम्रो हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता श्रीराम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि।
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा मन प्रफुल्ल रहन सक्छ, आत्मबल तपाईहरूको बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज अपराह्नको 3:35 उता आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। त्यो समयसम्म त चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै रहने र अन्य ग्रहको प्रभाव पनि नकारात्मक नरहने भएका कारणले गर्दा आज तपाईहरूले आफन्तबाट साथ र सहयोग र हौसला प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। सातौं भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूले विपरीत लिङ्गी आदिबाट पनि महत्त्वपूर्ण साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाप्रतिको आकर्षण शक्ति पनि बढ्न सक्छ। आफूमा अलिकति ज्यादा कामुकतापन उत्पन्न हुन सक्ने सम्भावना पनि रहनेछ। दाम्पत्य जीवन र प्रणय सम्बन्धमा समेत शुभ फल प्राप्त हुन सक्ने सम्भावना रहन्छ। आजको अपराह्नको 3:35 सम्म तपाईहरूले हरेक कामहरूलाई चाहिँ सुधार गरेर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। जोस र जाँगर पनि तपाईहरूमा बढ्छ भने तपाईहरूको दिमाग पनि केही ठन्डा हुन सक्छ। विशेषतः तपाईहरूले चाहिँ नयाँ कुराहरू सोच्न सक्ने सम्भावना रहन्छ। कुनै पनि महत्त्वपूर्ण नयाँ कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अलिकति तपाईहरूले ज्यादा सचेत भएर अगाडि बढ्नुपर्ने चाहिँ रहन्छ। भर्सक आजको दिनमा नयाँ कामको थालनी चाहिँ तपाईहरूले नगरेकै पनि राम्रो हुनेछ। आजको दिनमा बेलुकाको समयमा माया प्रेम र रतिराग र भावुकताका क्षेत्रमा चाहिँ खराब ऊर्जा प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। अलिकति संयम र सचेत भने बेलुकाको समयमा रहनुपर्छ, जब आठौं भावमा चन्द्रमाले प्रवेश गर्छ। आजको दिनमा सानातिना घरायसी समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम हुन सक्ने सम्भावना रहनेछ। दैनिकीमा खासै परिवर्तन हुन्छ, फरक पर्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूले प्रवास क्षेत्रमा हुनुहुन्छ भने समय केही राम्रो भएको महसुस गर्न सक्ने दिन हो। तपाईहरूले चाहिँ आफूले गरेका कामहरूमा ध्यान मन केन्द्रित गर्न सक्ने सम्भावना रहनेछ र प्रवास क्षेत्रमा पनि तपाईहरूले नजिकका मित्रहरूबाट चाहिँ राम्रो साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि खासै खराब दिन चाहिँ होइन। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने चाहिँ बेलुकाको समयमा अलिकति बाणीमा कन्ट्रोल गर्नुपर्ने देखिन्छ। आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि केही आफूमा असन्तुष्टि चाहिँ महसुस तपाईहरूले गर्न सक्ने दिन हो। छात्र छात्रा विद्यार्थी वर्गले कडा मेहनत गर्नुपर्ने दिन हो, तर पनि तपाईहरू चाहिँ सफल हुन सक्ने सम्भावना रहनेछ। सञ्चार क्षेत्रमा, खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्ने दिन हो। बेलुकाको समयमा शत्रुहरू वृद्धि हुन सक्लान्, आफ्ना कुरा काटेर हिँड्नेको सङ्ख्या बढ्न सक्ला, त्यसमा विचार पुर्याउनुहोला। गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने आफूलाई अझ केही न केही राम्रो हुन्छ र अशुभतामा कमी पनि भएर जान्छ। गृहिणी वर्ग आदिले बेलुकाको समयमा घर परिवारका सदस्यहरूलाई ज्यादा अर्ती दिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता शिव पार्वती, कार्य सिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सबै खालका झै झमेला र अनिष्ट मत्थर हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। तर दिनको सुरुवातमा चाहिँ हेलचेक्राइ हुनु हुँदैन। आज पनि दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहने र दिउँसोको 3:35 उता चाहिँ सातौँ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दिनको सुरुवातलाई तपाईहरूले राम्रो बनाउनु भयो भने दिनभरि तपाईहरूको मन प्रसन्न रहन सक्ने सम्भावना रहनेछ। आजबाट मन रमणीयतातर्फ आकर्षित बन्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ काल्पनिकतामा पूर्ण अल्मलिनु नै पर्छ भन्ने खालको दिन चाहिँ होइन। विशेषतः गर्नै पर्ने काममा तपाईहरूले पूर्ण विलम्ब भएको महसुस गर्न चाहिँ पर्दैन। आजको दिनमा छोटो समयमा पनि केही कामहरू बन्न सक्ला, तर बेलुकाको समयमा दिनको सुरुवातमा चाहिँ अलिकति तपाईहरूमा रिस र रागमा चाहिँ वृद्धि हुन सक्ने सम्भावना आज पनि रहेका कारणले गर्दा यसलाई चाहिँ तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुहोला। केही संयमता अपनाउनुहोला। ज्यादा छिट्टो गरेर हतार गरेर कुनै पनि निर्णय कसैलाई दिनु दिनको सुरुवातमा चाहिँ राम्रो हुँदैन। आज कामकाज आदिमा जोस र जाँगर तपाईहरूको सामान्य चल्दै जान्छ र जाँगर पनि बढ्दै जान्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा मन रोमान्टिक बन्न सक्ने सम्भावना पनि रहनेछ। जीवनसाथी वा प्रेमी प्रेमिकालाई समय दिनु तपाईहरूका लागि राम्रो हुन्छ र उनीहरूबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। दाम्पत्य जीवन पनि तपाईहरूका लागि केही राम्रो हुन सक्छ। केही कटुतापनहरू तपाईहरूमा उत्पन्न भएको थियो भने यसलाई तपाईहरूले चाहिँ सम्हाल्न सक्नुहुनेछ। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। प्रवास क्षेत्र, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा पारिवारिक खुसीका लागि आफूले केही खर्च वर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज केही खुसीको खबर तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले बेलुकाको समयमा साझेदारी काममा अगाडि बढ्ने व्यक्तिहरूले चाहिँ केही नयाँ योजनाहरू बनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले यात्राका लागि केही योजनाहरू पनि बनाउनु पर्ने अवस्थाहरू हुन सक्छ। हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, यसो भए तपाईहरूलाई राम्रो हुँदै जान्छ र गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो बन्दै जान्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले आफूमा भएको ज्ञानको प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरू आफ्नै घरमा बसेर चाहिँ कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। विशेषतः आजको दिनमा आफूले हाँके ताकेका कामबाट केही लाभ लिन सक्ने दिन पनि रहन्छ। सञ्चार क्षेत्र, खेलकुद क्षेत्र पनि तपाईहरूका लागि केही राम्रो मान्न सकिन्छ। शत्रुहरू कमजोर हुनाले पनि तपाईहरूलाई केही राम्रो हुन सक्छ। आजको दिनमा कर्मचारी वर्ग आदिका लागि भने अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम महादेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा घर परिवार र सन्तति पक्षको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आफ्नो काम धन्दा आदिमा अगाडि बढ्न पनि तपाईहरूलाई केही सहजता चाहिँ महसुस हुन सक्ने सम्भावना रहन्छ साथ र सहयोग प्राप्त गर्दाखेरिको समयमा। आज अपराह्नको 3:35 उताको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहने देखिन्छ। त्योभन्दा अगाडि चाहिँ चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौँ भावमा रहने देखिन्छ। यसरी हेर्दा आज दिनको सुरुवातमा बौद्धिक र चिन्तनमूलक क्रियाकलापहरूमा समय व्यतीत हुन सक्ने सम्भावना रहन्छ। आज पनि दिनको सुरुवातमा चाहिँ तपाईहरूले चाहिँ सन्तति आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अभिभावक वर्ग सक्रिय बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दिनको प्रारम्भमा गरेका चिन्तन र उपाय तपाईहरूको काम बनाउनका लागि निकै महत्त्वपूर्ण बन्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा प्राज्ञिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। भाइ बहिनी वा सन्तति आदिले तपाईहरूलाई चाहिँ खुसीको वातावरण सृजना गर्न सक्ने सम्भावना पनि रहनेछ अथवा उनीहरूले चाहिँ तपाईहरूलाई केही न केही हर्षित बनाइदिन सक्छन्। आज तपाईहरूले चाहिँ विशेषतः वैदेशिक क्षेत्रमा रहेर कामकाजमा खट्दै हुनुहुन्छ अथवा वैदेशिक प्रयोजनका कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। अलिकति दिउँसोको 3:35 उताको समयमा चाहिँ तपाईहरूमा रिस राग बढ्न सक्ने सम्भावना रहन्छ। यसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। आर्थिक समस्याहरूलाई चाहिँ तपाईहरूलाई हल गर्न सक्ने सम्भावना पनि रहनेछ। बेलुकाको समयमा खर्च वर्च आदिमा चाहिँ वृद्धि हुन सक्छ अथवा कोही साथीभाइ इष्टमित्र आदिको लैलैमा आफू लाग्न सक्ने सम्भावना पनि रहनेछ। आत्मबल र संयमता नगुमाइकन आफ्नो काममा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। तर शत्रु पक्ष भने तपाईहरूका केही कमजोर हुन सक्ने दिन पनि हो आजको दिनमा। आज कुनै पनि तर्क, बहस र विवादको परिस्थिति सृजना हुन सक्ने सम्भावना रहन्छ। बेलुकाको समयमा कुनै पनि झैझगडा आदिमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज आमा वा मामाको सल्लाह बमोजिम गरिएका कुनै पनि कामहरूबाट तपाईहरूलाई फाइदा पुग्न सक्ने सम्भावना रहनेछ। हलुका रातो रङको प्रयोग गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन पनि हो र यसरी अगाडि बढ्ने व्यक्तिहरूले केही लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूलाई पनि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ र ज्ञान गुण नयाँ नयाँ तपाईहरूले सिक्न सक्ने सम्भावना, ज्ञान गुण आफूले लिन सक्ने सम्भावना पनि रहनेछ। प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन चाहिँ होइन। आजको दिनमा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि।
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सानातिना घरायसी समस्याहरूमा दिनको सुरुवातमा आफूले दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्ला, तर दिन ढल्किँदै जाँदा यी समस्याहरू हल हुँदै जान्छ। त्यसैले ज्यादा आफूले चिन्तित भइरहनु चाहिँ राम्रो हुँदैन। दिनको सुरुवातमा सामान्य मन खिन्न होला, तर दिन ढल्किँदै जाँदा तपाईहरूको यो खिन्नता बोधहरू हटेर जान्छ र प्रसन्न चित्त तपाईहरूको चाहिँ रहन सक्ने सम्भावना रहनेछ। किनकि अपराह्नको 3:35 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहे तापनि अन्य ग्रहको प्रभाव सकारात्मक रहनेछ। त्यो समयदेखि उता पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। त्यसैले आजको दिनमा आफूले सानातिना प्रयासहरू चाहिँ गर्नुपर्ने देखिएको छ र सानातिना प्रयासबाट सार्थक फल पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आज बेलुकाको समयमा ज्ञान गुण र दार्शनिक विषयमा तपाईहरू आकर्षित हुन सक्ने सम्भावना रहन्छ। कोही व्यक्तिहरूबाट चाहिँ आफूले कुनै न कुनै माध्यमबाट नयाँ ज्ञानहरू सिक्न सक्ने सम्भावना पनि रहनेछ। भावुकतालाई व्यवहारमा उतार्नका लागि, कल्पनालाई व्यवहारमा उतार्नका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिन केही अनुकूल पनि हो। डुबेको धनहरूलाई उठाउनका लागि केही प्रयासहरू आफूले गर्दा भोलिका दिनमा राम्रो हुन सक्छ अथवा अप्रत्याशित ढङ्गले आफ्ना केही रकमहरू फिर्ता आउन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ पूर्ण दुखी नै बन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। परदेशमा बसोबास गर्ने व्यक्तिहरूले आजको दिनमा केही न केही मनोरञ्जनमा समय व्यतीत गर्न सक्ने सम्भावना रहन्छ, यदि आफ्नो कामबाट तपाईहरू फुर्सदमा हुनुहुन्छ भने। होइन, तपाईहरू दैनिक काममा व्यस्त हुनुहुन्छ भने पनि आफूले गरेकै कामबाट केही प्रसन्न बन्न सक्नुहुन्छ। साथीभाइ आदिसँग आफूले केही ख्याल ठट्टा गर्न सक्ने सम्भावना पनि रहन्छ। तर यही ख्याल ठट्टा चाहिँ दिनको सुरुवातमा अलिकति तपाईहरूका लागि त्यति उत्तम हुँदैन कि भन्ने खालको दिन पनि रहन्छ। आजको दिनमा तपाईहरूको बौद्धिक क्षेत्रमा चाहिँ केही न केही राम्रो हुन सक्छ। छात्र छात्रा विद्यार्थीवर्ग आदिले पनि प्राज्ञिक क्षेत्रमा अथवा पठन पाठन आदिको क्षेत्रमा केही लाभ लिन सक्ने सम्भावना रहनेछ। साहित्यिक अथवा सृजनात्मक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा यस्ता क्षेत्रमा धन लगानी गर्ने व्यक्तिहरूका लागि बेलुकाको समय राम्रो मान्न सकिन्छ। छोराछोरी वा भाइ बहिनी आदिको भावनालाई बुझ्नु तपाईहरूका लागि राम्रो हुन्छ। अभिभावक वर्ग आदिका लागि दाम्पत्य जीवनमा बेलुकाको समयमा केही न केही सहजता तपाईहरूलाई महसुस हुन सक्ने सम्भावना रहनेछ। हलुका रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसो भए केही न केही अशुभतामा कमी पनि भएर जान्छ र तपाईहरूलाई पनि राम्रो हुँदै जान्छ। आजको दिनमा प्रेमी प्रेमिकाले दिनको सुरुवातमा चाहिँ केही बाणीमा कन्ट्रोल गर्दा राम्रो हुनेछ। आज घर गृहस्थमा गृहिणी वर्गले दिनको सुरुवातमा अलिकति ज्यादा काममा खट्नु पर्ला, तर अलिकति सहजता महसुस भने दिउँसोदेखि उता तपाईहरूलाई हुन सक्छ। आजको दिनमा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ केही सचेत रहनुपर्ने दिन पनि रहेको छ। समग्रमा पूर्ण खराब दिन चाहिँ तपाईहरूका लागि होइन, दिन मध्यम फलदायी हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता भवानी, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा सामाजिक र परोपकारका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ र यस्तै क्षेत्रमा समय व्यतीत गर्दै हुनुहुन्छ भने समय तपाईहरूका लागि राम्रो पनि मान्न सकिन्छ र तपाईहरूको मान सम्मानमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। आज दिउँसोबाट अथवा अपराह्नको 3:35 उताको समय चाहिँ तपाईहरूका लागि केही असहज बन्न सक्ने सम्भावना पनि रहनेछ, किनकि आज दिउँसोको 3:35 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै रहने देखिन्छ। त्यस पछाडि चाहिँ चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। आजको दिनमा बेलुकाको समयमा चाहिँ अलिकति तपाईहरूको ज्यादा मन विचलित हुन सक्ने सम्भावना भए तापनि दिनको सुरुवातमा तपाईहरूमा आँट हिम्मत बढ्नेछ। आफूले चाहिँ विशेष कुनै पनि काममा खटिरहँदाखेरि दोस्रो व्यक्तिको साथ र सहयोग पनि प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा पनि दिनको सुरुवातमा तपाईहरू सफल हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूका इप्सित कामनाहरू पनि परिपूर्ण हुन सक्ने सम्भावना रहनेछ। मातापिता वा घरका ज्येष्ठ सदस्यहरूको स्वास्थ्यमा भने विशेष ध्यान पुर्याएर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। आज घर परिवारसँगै बस्नेहरूका लागि त्यति गतिलो समय चाहिँ बेलुकाको समय होइन। तपाईहरूले खानपानमा विचार पुर्याउनुहोला, नत्र केही स्वास्थ्यमा हानि हुन सक्ने सम्भावना पनि रहन्छ। बेलुकाको समयमा विशेष पेटसँग सम्बन्धित समस्याहरू थियो भने यसमा वृद्धि हुन सक्ला, त्यसमा विचार पुर्याउनुपर्छ। आजको दिनमा तपाईहरू परदेशमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूबाट अलिकति टाढा हुनुहुन्छ भने माया र मोह तपाईहरूमा बढ्न सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरूको ज्यादा याद तपाईहरूलाई आउन सक्ने सम्भावना पनि रहनेछ। सामान्य खर्च वर्षमा वृद्धि बेलुकाको समयमा हुन सक्ला, तर दिनभरिको समयमा तपाईहरूले कुनै पनि क्षेत्रमा लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने त्यति राम्रो दिन नभए तापनि अग्रज व्यक्तिहरूको साथ लिएर अगाडि बढ्दा पूर्ण घाटा पनि नहोला। यसको मतलब तपाईहरूले सामान्य लगानी चाहिँ गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ मातापिता आदिको चाहिँ आशीर्वाद लिनुपर्ने दिन पनि रहेको छ। आज तपाईहरूले गाढा निलो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। सञ्चार क्षेत्र, खेलकुद क्षेत्र तपाईहरूका लागि केही राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले बेलुकाको समयमा अलिकति ज्यादा सोच्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूका शत्रुपक्षहरूमा वृद्धि होलान्, त्यसमा विचार पुर्याउनुहोला। तर दिनको सुरुवातमा चाहिँ तपाईहरू अलिकति ज्यादा जागरुक पनि बन्न सक्नुहुन्छ, रोजगारका क्षेत्रमा पनि अथवा राजनीतिक क्षेत्रमा पनि। त्यसैले तपाईहरूलाई केही राम्रो पनि होला र समर्थकहरू पनि तपाईहरूको बढ्न सक्ने सम्भावना रहन्छ। सन्तति अथवा भाइ बहिनीका क्रियाकलापहरूले पनि तपाईहरू हर्षित हुन सक्ने सम्भावना रहन्छ। दिनको सुरुवातमा चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि लाभ लिन सक्ने सम्भावना रहन्छ। दिनको सुरुवातमा प्रेमी प्रेमिकाका लागि पनि दिनको सुरुवात राम्रो मान्न सकिन्छ, तर बेलुकाको समय उत्तम चाहिँ होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गाढा निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता महावीर हनुमान, कार्यसिद्धि मन्त्र ओम महावीर हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सामाजिक काममा दौडधुप गर्नुपर्ने अवस्था तपाईहरूका लागि आउन सक्छ अथवा आफ्नो काममा भन्दा पनि अरूका काममा ज्यादा आफूले चासो दिनुपर्ने अवस्थाहरू आउन सक्ला। तर पनि तपाईहरूका लागि पूर्ण हानि नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। धार्मिक क्षेत्रमा सम्मानित हुने अवसर तपाईहरूलाई मिल्न सक्छ। यदि धार्मिक क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूमा केही खुबी छ, तपाईहरूमा चाहिँ केही आँट र हिम्मत छ भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन हो। आज अपराह्नको 3:35 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा नै रहने, त्यस पछाडि तृतीय भावमा पराक्रम भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज व्यावसायिक क्षेत्रबाट तपाईहरूलाई राम्रो लाभ हुन सक्ने सम्भावना रहनेछ। दिनको सुरुवातमा चाहिँ आजको दिनमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु राम्रो हुँदैन। विशेषतः आज पुरानै काम कार्य आदिलाई निरन्तरता दिनु तपाईहरूका लागि राम्रो हुन्छ। पारिवारिक सुख मिल्न सक्ने सम्भावना रहनेछ, तर कुनै पनि काममा अगाडि बढ्दा घर परिवारका सदस्यहरूसँग भने तपाईहरूले सल्लाह गरेर अगाडि बढेको राम्रो हुनेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। दाजुभाइ आदिका कुनै पनि काममा पनि आफूले सघाउ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूको चाहना बमोजिम अगाडि बढ्दै गर्दाखेरि बीचमा आएका समस्याहरूलाई पनि हल गर्न चाहिँ सक्नुहुनेछ। स्वास्थ्यमा केही सकारात्मक सङ्केत देखिन सक्ने सम्भावना भए तापनि बिहानको समयमा भने खानपानमा केही सतर्कता अपनाएको राम्रो हुनेछ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्ने दिन तपाईहरूका लागि भएका कारणले गर्दा विशेषतः दोस्रो व्यक्तिहरू पनि तपाईहरूबाट केही प्रसन्न रहन सक्ने सम्भावना रहनेछ। आध्यात्मिक प्रवृत्तिको विकास हुन सक्ने सम्भावना रहनेछ। वैराग्यको भावना पलाउन सक्ने सम्भावना पनि रहन्छ। मन अलिकति दिनको सुरुवातमा चाहिँ थोरै विचलित हुन सक्ला, तर पनि आत्तिनु पर्दैन। दिन ढल्किँदै जाँदा समय सुधार हुँदै हुँदै जान्छ। आजको दिनमा तपाईहरूले बेलुकाको समयमा अलिकति कुनै न कुनै आर्थिक क्षेत्रहरूमा चाहिँ आफूले सम्हालिनुपर्छ कि भन्ने खालको सम्भावना पनि रहेको चाहिँ देखिन्छ। प्रवास क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ आफूले आफैलाई सम्हाल्न सक्नुहुनेछ। हुन सक्ने सम्भावित समस्याहरूबाट बच्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ र तपाईहरूले चाहिँ विशेषतः आफ्नो बोलीको पनि केही प्रभाव परेको महसुस गर्न सक्ने सम्भावना रहनेछ। आहार विहारमा ध्यान दिँदाखेरि तपाईहरुलाई अझ राम्रो हुन सक्ने सम्भावना रहनेछ। कृषि व्यवसाय आदिका लागि समय राम्रो मान्न सकिन्छ। घिउ कलरको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढिरहँदा अझ तपाईहरुलाई राम्रो हुन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठनमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने दिन हो र तपाईहरुलाई पनि केही राम्रो हुन सक्छ भन्ने खालको दिन हो। समग्रमा दिन नराम्रो छैन। शुभ अङ्क तपाईहरुका लागि 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता लक्ष्मीनारायण भगवान, कार्य सिद्धि मन्त्र ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री।